म उहाँहरू हेर्दा बित्तिकै मलाई हुन्छ नि मेरो पहिलाको त्यो वर्कसपदेखि लिएर सबै जर्नीहरू रिकल भइरहेको छ अनि इमोसनल फिल भइरहेको छ। डेब्यू फिल्मको लागि म एकदमै धेरै नर्भस थिएँ, किन भन्दाखेरि अब दया दाई, सौगात दाई, सौगात दाई आज हुनुहुन्न, उहाँलाई हामी मिस गरिरहेको छौँ। उहाँहरूको नाम सुन्दा बित्तिकै अब उहाँहरूसँग एक्टिङ भन्ने कुरा it's not a joke भन्ने खालको आफूलाई पनि फिल हुन्छ एज एन एक्टर।
उसले प्रमाणित गरिसकेको छ आफ्नो काम। अघिल्लो भनौँ न, उसले भारतमा एउटा आफ्नो प्रोफेसनलाई लिएर सबैभन्दा यसले सुन्दर पाटो पाएको चाहिँ टेरिया फौजा मगर हो। उसैको लागि सायद घरिघरि लाग्छ यो सिनेमा पर्खिएको थियो कि।
त्यसपछि उसले मलाई मेरो मनोबल नगिराइदिनु दाइ भनेपछि चाहिँ एकदम गाह्रो भयो।
यस्तो छ, म बल्ल एन्टर भइरहेको छु होइन, धेरैजनालाई मैले चिनेको पनि छैन, सो अहिले नै जजमेन्ट म दिन चाहदिनँ।
उपस्थित सम्पूर्णमा नमस्ते। जनक अनिल दुईजनाले अलिकति भावुक माहौल बनायो। थोर बहुत त्योसँग म पनि गाँसिएको छु। आजभन्दा अघि नै भनिसक्यौँ, 8.5 वर्ष अगाडितिर होला हामीले एउटा सम्झौता गरेका थियौँ। नाम मिज्यू थिएन, अलिकति मूल बाटो भनेर गरेका थियौँ। कारणवश यसको विभिन्न कारणहरू त अघि अलिअलि सर्टकटमा आइसकेको विभिन्न कारणवश हामीले काम गरेनौँ, त्यो टाइममा अगाडि बढ्न सकेनौँ। त्यस पछाडि घर ज्वाइँमा बनायौँ, काम गऱ्यौँ र त्यसको चलचित्रको एउटा सफलता अथवा अनिल र जनकले कस्तो सिनेमा बनाउँछ भनेर अघिल्लो परिणामले देखाइ नै सकेको थियो। अनि जनकको भनौँ न एउटा यो जीवनमा आउने यस्तो चिजहरू हरेक मान्छेमा आउँछ, हामीले त्यसलाई अँगालेर लानुपर्छ अगाडि, त्यो नै हो जिन्दगी। एउटा पोइन्टमा आइपुगेपछि जनकलाई पनि एउटा परीक्षण दिएको थियो होला। त्यो अवस्थामा जनकले मलाई पनि भन्यो एउटा सिनेमा त्यो मिच्यु गर्नैपर्छ दाइ। अनि अनिलले पनि भन्यो हुन्छ गरौँ। र आज यो तपाईँहरूमा आज आइपुगेको छौँ। सायद 8.5 वर्ष अगाडि त्यो सिनेमा अथवा यो स्टोरीको त्यो सिनेमा बनेको भएदेखि समय सान्दर्भिक अलिक ताजा हुन्थ्यो होला पनि लाग्छ। तर आज आएर यो सिनेमा अनाउन्स अथवा आज रिलिज हुँदा अथवा आजको काम गर्दाखेरि सबैभन्दा यसले सुन्दर पाटो पाएको चाहिँ टेरिया फौजा मगर हो। उसैको लागि सायद घरिघरि लाग्छ यो सिनेमा पर्खिएको थियो कि। स्वागत छ टेरिया नेपाली सिनेमा इन्डस्ट्रीमा। उसले प्रमाणित गरिसकेको छ आफ्नो काम। अघिल्लो भनौँ न उसले भारतमा एउटा आफ्नो प्रोफेसनलाई लिएर स्थापित गरिसकेको हो। अभिनयको लागि मैले यहाँ भन्नु पर्दैन, ट्रेलरमा हेरिसक्नुभयो होला, सिनेमा आएपछि अझै प्रष्ट हुन्छ। उसलाई त मैले बार बार भनिरहेको थिएँ अन सेटमै काम गर्दाखेरि, त्यो चिज उसलाई थाहा छ। साँच्चै सुन्दर काम गरेको छ। सायद यही हुनुलाई होला, यही जुर्नुलाई होला है हामीलाई आजको दिन यहाँसम्म यो समय लागेको। घरिघरि यस्तो हुँदो रहेछ समयले। सौगातलाई यतिखेर म मिस गरिरहेको छु। हो, सौगात र मैले धित मरुन्जेल कामहरू गर्न पाएको छैनौँ। करिब मिज्यूमा अलिअलि धित मरेको छ। आउँदा दिनमा फेरि हामी यसरी नै काम गर्नेछौँ। सम्पूर्ण साथीहरू, दाई, सुवर्ण दाई, मामा, पुष्कर दाई, अरुण, सबैजना, अनुषा, सबै पवित्र, सबैजना हामी टिमको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई यो सिनेमामा काम गर्न सबैभन्दा आनन्द लाग्ने भनेको मैले एउटा राख्ने भने मेरो डिरेक्टर, मैले जहिले पनि भन्ने गर्छु, ऊ क्लियर छ के सिनेमा बनाउने, कस्तो बनाउने भनेर। बडा आनन्द लाग्छ। मेरो पछिल्लो समय अथवा मैले सँगै काम गरिरहेका मेरो डिरेक्टरहरूमा सबैभन्दा क्लियर डिरेक्टर अनिल, एकदमै अब सोझो आनन्द लाग्ने। अर्को मैले टिम ह्यान्डल कसरी गर्ने र कसरी टिमलाई एकदमै कोअपरेटिभ तरिकाले लाने भनेर मैले यो सिनेमाबाट सिकेको भनेको शिशिर एकदमै जसको एनर्जी अनसेट एकदम बबाल थियो। अर्को काम गर्ने मैले देखेको भने तेरिया, उसको जस्तो एनर्जी हुनुपर्छ, प्यासन हुनुपर्छ। यो तिनजनाबाट म एकदमै प्रभावित भएँ। अरू त छँदैछौँ, हामी सधैँ काम गरिरहेको धेरै सँगसँगै, तर एकदमै खुसी लागेको छ। 8मा आउँदैछ, तपाईँहरूले एकदमै यसलाई दर्शक माझ पुर्याइदिनु होला। कस्तो लाग्छ, तपाईँहरू नै हुनुहुन्छ यो हलसम्म ल्याइदिनु हुने। हामीले त यतिसम्म काम गरेका छौँ र यहाँसम्म ल्याइदिएका छौँ। अघि ट्रेलर हेर्नुभयो, योभन्दा अगाडि टिजर गीत हेरिसक्नु भएको छ, हाम्रो प्रचार प्रसारका सामग्रीहरू पस्किसकेका छौँ। त्यसकारण अब तपाईँहरूले हाम्रो दर्शकलाई फेरि यो हलसम्म ल्याउने जिम्मा तपाईँहरूलाई दिँदै म फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त आज यहाँ उपस्थित हुनुभएको हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई फर्स्टमा धन्यवाद र welcome पनि भन्न चाहन्छु हाम्रो मिच्युको टिमबाट। आज ट्रेलर लन्च इभेन्टमा मेरो फ्यामिली पनि आउनुभएको छ, मामा, दिदी, मेरो दाई, साथीहरू त्यहाँ बसिराख्नु भएको छ। एकदमै ओभरवेल्मिङ फिल भइरहेछ अहिले चाहिँ। तर सबैभन्दा पहिला चाहिँ एकदमै छुटाउनै नहुने कुरा हाम्रो फिल्मको डिरेक्टर अनिल दाई अनि प्रड्युसर हाम्रो जनक दाईलाई चाहिँ म फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म जस्तोसुकै कलाकार भए पनि उहाँहरूले यो मौका नजुराइदिनु भएको भए मैले आज तपाईँहरू सामु यसरी ट्रेलर लन्च इभेन्टमा एज अ नायिका उभिएर बोल्न पाउने थिएन। त्यही भएर thank you so much दाई। एन्ड म उहाँहरूलाई हेर्दा बित्तिकै मलाई हुन्छ नि मेरो पहिलाको त्यो वर्कसपदेखि लिएर सबै जर्नीहरू रिकल भइरहेको छ अनि इमोसनल फिल भइरहेको छ। सो अघि नै तपाईँले I think धेरै थोरै कुराहरू त थाहा पाइसक्नु भएको छ। मिच्यु हाम्रो लागि एउटा फिल्म मात्र नभएर इमोसनली पनि सबैको त्यो इमोसन जुडेको छ मिच्युसँग र मेरो पनि त्यत्तिकै जुडेको छ। अलिकति लेट जुडियो होला तर त्यत्तिकै प्यारो छ मेरो लागि यो फिल्म मिच्यु। अर्को कुरा, डेब्यू फिल्मको लागि म एकदमै धेरै नर्भस थिएँ, किन भन्दाखेरि अब दया दाई, सौगात दाई आज हुनुहुन्न, उहाँलाई हामी मिस गरिरहेको छौँ। उहाँहरूको नाम सुन्दा बित्तिकै अब उहाँहरूसँग एक्टिङ भन्ने कुरा it's not a joke भन्ने खालको आफूलाई पनि फिल हुन्छ एज एन एक्टर। अनि यति धेरै फलो गरिरहेको मान्छेसँग स्क्रिन सेयर गर्दाखेरि मैले त्यो पर्फर्मेन्स ल्याउन सक्छु कि सक्दैन, या फिर यति धेरै मेहनत लगनले टिम एउटा जुडेको छ फिल्मको लागि र मेरो प्रस्तुतिले गर्दा कहीँ फिल्म पो बिग्रिने हो कि भन्ने चाहिँ मैले धेरै त्यसको चाहिँ प्रेसर लिन्थेँ। तर I am very thankful for the team, किनकि सुरुवातदेखि नै सबैजनाले मलाई आफ्नै बहिनी, छोरी, चेली जसरी नै माया गरेर, केयरिङ गरेर, भनौँ न थ्रु आउट सुटिङ, थ्रु आउट यो जर्नी मलाई साथ दिनुभएको छ। भेरी भेरी थ्याङ्कफुल। र सायद मेरो को एक्टर्स जति पनि हुनुहुन्छ, उमेश, अरुण अनि पुष्कर सर अनि शिशिर दाई, अनुषा, सुवर्ण सर, पवित्राजी, उहाँहरू, अरू अनुजी आज मिस हुनुहुन्छ र स्मिताजी पनि, धेरैजना आज मिस हुनुहुन्छ। एक्टर्सहरूको नाम चाहिँ मैले किन लिएँ भन्दाखेरि हाम्रो वर्कसप भएको थियो। मलाई चाहिँ अनिल दाईले तिम्रो म वर्कसप लिन्छु नै भनेर मलाई एकदमै सुरुदेखि नै मलाई प्रमिस गर्नुभएको थियो। सो वर्कसपको दौरानमा चाहिँ उहाँहरू सबैजनाले मलाई यस्तो हेल्प गर्नुभएको छ। मलाई म यति धेरै कति धेरै पटक त म आफै डिमोटिभेट भइरहेको हुन्थेँ, तर उहाँहरूको त्यो मोटिभेसनले गर्दा मलाई फेरि अझै एकपटक होइन मैले गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो फिल हुन्थ्यो। र यो एकपटक होइन पटक पटक उहाँहरूले मलाई यो हौसला दिनुभएको छ। सो यो सबै कुराको श्रेय चाहिँ उहाँहरूलाई नै दिन चाहन्छु। र स्पेसली दया दाई र सौगात दाई, उहाँहरू दुवैजनाले मलाई यति धेरै सहज नगराइदिनु भएको भए पर सायद आज त्यो पर्फर्मेन्स मैले लिन सक्दैन थियो होला। एन्ड सो यो सबैको श्रेय चाहिँ म हाम्रो सबै टिम, स्पेसली हाम्रो डिरेक्टर अनिल दाई र दया दाई, सौगात दाई अनि हाम्रो डिओपी शिशिर सरलाई पनि म धेरै धेरै thank you so much भन्न चाहन्छु, because सुटिङमा पनि उहाँहरूले एक्टरको पनि माइन्डसेट के कस्तो छ त्यो चिजलाई एकदमै धेरै केयर गर्नुहुँदो रहेछ। So thank you so much. तपाईँलाई पर्सनली भन्न पाएको थिएन, तर आज यहाँबाट भन्न चाहन्छु। अरू त के भनौँ, म आज धेरै एक्साइटेड थिएँ सुरुमा, तर ठ्याक्क आउने आउने बेलामा चाहिँ त्यो मनमा चिसो फिल भइरहेको थियो। यो जति पनि कुराहरू आज मैले महसुस गर्दैछु, एक्सपिरियन्स लिँदैछु, मेरो फर्स्ट टाइम हो। सो यसलाई चाहिँ म एकदमै मजा लिन चाहन्छु, किनकि first ones are always special. So I am very very excited. र मेरो दाई, मेरो प्यारो दाई नरेश दाईलाई I love you दाई, because दाईले मलाई डे वानदेखि नै यति धेरै, यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै के भनौँ साथ दिनुभएको छ। Thank you so much दाई तपाईँलाई पनि। र धेरै थोरै नाम मैले कति छुट्याएँ होला आज होइन। समग्रमा यहाँ उपस्थित हुनुभएको सबैजनालाई thank you र मेरो फ्यामिलीलाई पनि thank you so much भन्न चाहन्छु। अरू के भनौँ, I think यति नै छ होला, भन्ने कुराहरू त धेरै छ, अब यति नै अहिलेको लागि। म डान्सर भएको कारणले गर्दा पनि होला मलाई अभिनय गर्न चाहिँ अलिकति धेरै डिफिकल्ट लाग्यो, दाइलाई थाहा छ।
फर्स्टमा त कङ्ग्रेचुलेसन सबै टिमलाई। अनि इमोसनल चाहिँ के कुराले बनाउने रहेछ तेरियाजीलाई सोधौँ न।
इमोसनल चाहिँ यस्तो ठ्याक्कै एउटै कुराले मलाई इमोसनल बनायो भन्ने चाहिँ हुँदैन रहेछ, किनकि हाम्रो यो थ्रु आउट the journey हामीले कति धेरै इमोसनहरू फिल गरेर हुन्छ नि त। सो त्यो सबै कुरा चाहिँ आजको दिनमा आएर एकैचोटि फिल गर्दा चाहिँ त्यो ओभरवेल्मिङ, त्यो मैले यसरी चाहिँ भन्न सक्दैन, सायद सबैले कनेक्ट गर्न सक्नुहुन्छ यो चिजलाई। यो दुःखको मात्र होइन, अघि दाईहरू रुँदाखेरि त्यो it was not just about हुन्छ नि बिङ स्याड, त्यो सायद खुसीको आँसु पनि थियो। सो यस्तो धेरै कुराहरू एकैचोटि फिल हुँदाखेरि चाहिँ त्यस्तै भावुक अलिकति बढी बनाउँदो रहेछ।
धन्यवाद। यो चाहिँ मैले घर जाइमा पनि खेपेको कथा हो, अनि त्योभन्दा अगाडि मेरो डकुमेन्ट्रीहरूमा पनि खेपेको कथा नै हो नेपालमा चाहिँ। तर त्यो मेरो आफ्नोपन होला, मलाई लाग्ने चाहिँ त्यो मेरो समुदायको पन होला, त्यो मेरो भेगको पन होला। त्यही भएर मैले जे चिज मलाई रियालिटी, मेरो ब्याकग्राउन्ड डकुमेन्ट्री भएको हिसाबले म डकुमेन्ट्रीदेखि फिक्सनमा आएको हो। अनि त्यो मलाई चाहिँ रियालिटी चिजहरू चाहिँ मनपर्छ, त्यहीँको गाउँ देखाउन पाए हुन्थ्यो भन्ने मनपर्छ। अनि त्यो गाउँमा बोलिने भाषा नै यही हो, अनि यो त्यो गाउँको लागि यो त इमोसन हो, त्यो गाउँको लागि सौन्दर्य हो जस्तो लाग्छ मलाई। धन्यवाद।
म जनक दाईलाई सोध्न चाहेँ होइन, तपाईँले हस्पिटलाइज भएको 3 दिनमा नै मुभी अनाउन्स गर्नुभएछ। मिज्यूमा यस्तो के छ तपाईँले 3 दिनमै अनाउन्समेन्ट गरिदिनु भयो, अलिक टाइम रेस्ट गर्ने टाइममा पनि?
धन्यवाद प्रश्नको लागि। मिज्यूमा त्यस्तो भन्दा पनि फिल्म मेरो जिन्दगी हो जस्तो लाग्छ मलाई है, पहिलो कुरा चाहिँ। र सँगसँगै मैले मेरो फिल्म अथवा म बाँच्ने आधार फिल्म हो भन्ने चाहिँ नि जुन मैले दिमागमा पहिलेदेखि नै मेरो सेट भएको थियो, त्यो कुरा अनुसार मैले चाहिँ फिल्म गर्नुपर्ने थियो र त्यही अनुसार मैले हस्पिटलको आइसियुमा थिएँ। म आइसियुमै बस्दै गर्दा मैले अनाउन्समेन्ट गरेँ मिज्यू होइन, यहाँहरूलाई अवगत गराएँ मैले। अघि नै भनिहालेँ, मेरो फिल्म एउटा बाँच्ने आधार, मेरो जिन्दगी फिल्म हो। यस अर्थमा मैले बनाउने हरेक फिल्म मेरो जिन्दगीसँग जोडिरहेको हुन्छ, त्यही अनुसार मिज्यू पनि पर्यो।
दया सर, हुन त अब हामीलाई थाहा छैन यो कुरा, जस्तो अब फिल्मको टाइटल मिज्यू छ नि त, तपाईँले जिन्दगीमा व्यक्तिगत जीवनमा कसैसँग मित लाउनु भएको छ कि छैन होइन? र यदि मित लाउनु भएको छैन रे, अब मन लाग्यो रे होइन, मित लाउन मन लाग्यो भने हाम्रै फिल्म सर्कलबाट कोसँग चाहिँ मित लाउन पाए हुन्थ्यो जस्तो लागिरहेको छ तपाईँलाई?
सौगात दाइलाई छोडेर।
हो, सौगात दाइलाई छोडेर।
अब अहिलेसम्म त मैले लागेको छैन सौगातलाई छोडेर। सौगात
होइन, त्यो त उसको कुरा भयो कि तपाईँले भन्नु।
ए होइन, हामी त अघोषित घोषित हामी दुईजना मित नै हो, हामी नै हो।
चलचित्र मिज्यूबाट मित भएको हो कि पहिल्यैबाट मित हो?
हामी योभन्दा पहिलादेखि नै हो। एउटा त्यो सम्बन्ध छ नि, रेस्पेक्ट, मितमा हुने जुन इज्जत सम्मान, सायद अरू धेरै मेरो साथीहरूसँग तत मम आदि इत्यादि सबै थोक चल्छ होला, तर सौगात र म सुरु दिन भेटेदेखि तिमीभन्दा उता र उसको छेउमा उसले पनि मैले पनि मुख पनि छाड्दैन होला, नत्र एक अर्कामा चाहिँ हाम्रो त्यो पनि जान्छ। त्यही भएर मितकै स्थान छ होला उसको र मेरो जस्तो लाग्छ।
तेरियाजीले पाउनु भएन तपाईँले मितिनी बनाउन पाउनु भएन।
मितिनी। मितिनी।
यस्तो छ, म बल्ल एन्टर भइरहेको छु होइन, धेरैजनालाई मैले चिनेको पनि छैन। सो अहिले नै जजमेन्ट म दिन चाहदिनँ, अलिकति समय बिताइसकेपछि चाहिँ सायद मलाई उहीँसँग लगाउनु मन छ भन्न सक्छु होला।
भनेको तेरिया र मेरो
हजुर, केमिस्ट्री होइन,
भनेको अनस्क्रिनको कुरा गरेको कि रियलको कुरा गरेको?
रियलबाट अन स्क्रिनमा जाऊँ न।
ए, अनस्क्रिनमा हाम्रो उमेर अन्तर आधा उमेर भनेको छ त्यहाँ होइन, हाम्रो होइन। रियलमा पनि त्यही हो होइन। जे होस्, मैले पनि आफ्नो करियर स्टार्ट गर्दाखेरि ऊ जन्मेकी रहेछिन् होइन। हजुर,
सोमा पनि म आधा उमेर जेठो थिएँ, फिल्ममा पनि आधा उमेर जेठो।
त्यो रियलमा पनि त्यही छ, उमा पनि त्यही छ।
कुन चाहिँ जस्तो फिल्मसँग जोडिएको करियरको स्टेपमा चाहिँ उहाँ जन्मिया हो कि या नाटकसँग के थियो, अलिकति त्यसलाई पनि व्याख्या गर्नु न।
ए, नाटक सुरुवात गर्दादेखि त्यो बेला मैले आफूले आफूलाई एक्टर बन्छु भनेर दौडिँदाखेरिको हिसाबमा त्यस्तो रहेछ।
हजुर।
के अरे यो धेरै ठाउँमा क्वेसन आएको भएर मैले अलिकति क्लियर गरिदिन खोजेको। तेरिया र दया दाईको केसमा चाहिँ हाम्रो कन्फ्युज नहुनु होला, स्टोरी अनुसारै हामीलाई कम उमेरको चाहिरहेको थियो। सो हामी त्यही अनुसारै तेरियालाई यतिकै तेरिया भनेर खोजेका थिएनौँ। हामीले तेरिया इन्डियामा डान्सर भनेर खोजेका थिएनौँ। अघि उसले मेरो तिम्रो दाइलेको वर्कसपै लिन्छु भने जस्तै मैले पहिलो उसको क्लिप हेरेको थिएँ अनि उता एक्टिङ गरेको कामहरू हेरेको थिएँ। त्यसपछि हामी एक महिना बितायौँ, त्यस्तै त्यस्तै होला। अनि ए रमाइलो कुरा चाहिँ ऊ मुस्ताङमा थियो होइन, अनि मैले एग्रिमेन्ट त भयो, अनि मलाई चाहिँ मनमा डाउट भयो अब म के गर्छ काम भनेर। अनि मुस्ताङमा घुम्दै रहेछ, अनि मलाई चाहिँ यो कस्टमको कपडा त्यतै कतै खोजेर अनि खिचेर पठाउन भनेर मैले उसको जब त्यो लुक्स हेरेपछि चाहिँ ल ओके भन्ने भयो, अनि हामी एग्रिमेन्टतिर अगाडि बढ्यौँ।
51 दिन मनाइसकेपछिको त्यो एउटा माहौल नसकिँदै म चाहिँ दुर्घटनामा परेँ। यो कुरा यहाँहरूलाई अवगत गराउन चाहेँ। दुर्घटना पश्चात म चाहिँ भनौँ न छातीदेखि पूर्ण रूपमा प्यारालाइज भयो मेरो। र मैले चाहिँ सोचिरहेको थिएँ कि अर्को फिल्म गर्नुपर्छ भन्ने मेरो दिमागमा थियो नै पहिलेदेखि नै। र त्यही अनुसार मैले आफ्नो काम कर्मलाई चाहिँ ब्रेक लाउन सकेन। तसर्थ मैले हस्पिटलको बेडबाट हाम्रो यो चलचित्र मिज्यू घोषणा गरेँ। कतिजनालाई थाहा छ होला। मिज्यू हस्पिटलको बेडबाटै घोषणा गर्दै गर्दा मैले लगभग आधाभन्दा बढी काम हस्पिटलबाटै गरेँ। भनेको कम्युनिकेसनको माध्यमबाट मैले चाहिँ त्यसरी मेरो फिल्मको लागि कामहरू अगाडि बढाउँदै गएँ। ल त्यस बेलामा चाहिँ मलाई सहयोग गर्नुहुने मेरो आफन्त होइन साथीभाइहरू हुनुहुन्थ्यो। सँगसँगै अब यता डिरेक्टर त हुनुहुन्छ नै। त्यही गर्दा अब हामी चाहिँ अब मिज्यूलाई अगाडि बढाउँदै बढाउँदै गयो र आज यहाँसम्म आइपुग्यो र चलचित्र मिज्यू अब जेठको 8 गते रिलिज हुँदैछ। यसको लागि सर्वप्रथम त म फेरि पनि धन्यवाद दिन चाहन्छु र डिरेक्टर अनिल बुढा मगरलाई, त्यसगरी डिस्ट्रिब्युटर रोहित कटेल, रत्न श्रेष्ठ, सँगसँगै हाम्रो कलाकार दयाहंग राई, सौगात मल्ल, अनि विशेष धन्यवाद फेरि पनि तेरियाले पनि मलाई दिनु है पछि। सँगै सम्पूर्ण कलाकारहरूले जो हामी सङ्गीतकार सबैलाई नाम लिन अलि असमर्थ भयो जस्तो लाग्यो, सबैजनाले मलाई चाहिँ सपोर्ट गर्नुभयो होइन। म यो अवस्थामा फिल्म बनाउँदै गर्दा उहाँहरूले चाहिँ मलाई आफ्नो तरिकाले सहयोग गर्नुभएको छ। यसको लागि म ऋणी छु उहाँहरूको। बाँकी कुरा त फेरि पनि हजुरको जिज्ञासा अनुसार कुरा गर्दै गरौँला। अहिले माइक हस्तान्तरण गरेँ।
नमस्ते सबैजनालाई, एकदम धन्यवाद। तपाईँहरू नै हो हामीलाई प्रचार प्रसार गरिदिनुहुन्छ, हाम्रो फिल्मलाई अडियन्स सामु पुऱ्याइदिनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद। र यो अघि जनकले भने जस्तै बोल्दै जाने हो भने धेरै जर्नी, हाम्रो जर्नीको उतार चढावहरू धेरै छ। हामी 8-9 वर्षदेखि हामी सँगै छौँ अहिलेसम्म।
यो मिर्जु हामीले 8 वर्ष अगाडि फ्लोरमा जाने 15 दिन हुँदा रोकिएको थियो। अनि त्यसपछि हामी बिचमा घर ज्वाइँ ल्यायौँ। घर ज्वाइँपछि जब मिर्जु सुरु गर्ने भनेपछि जनकको इमोसन बेच्न खोजे जस्तो होला, तर मलाई भन्न मन लागेको के हो भने उसको भर्खर के अरे मिर्जु गर्ने दाइ भनेर हाम्रो प्लानिङ गरिरहेको बेला एउटा केस भयो। त्यो केस मैले भन्न चाहेन। त्यसपछि दोस्रो केस म रिकी जाँदै थिएँ, के अरे स्टोरीको लागि रिकी जाँदै थिएँ गाउँ, बुटोलमा थिएँ म पनि, ऊ पनि बुटोलमै एक्सिडेन्ट भयो। त्यसपछि म त्यहाँबाट फर्केर आएँ। अनि हाम्रो फिल्म रोकिएको थियो। अनि म जनकलाई भेट्न जाँदा चाहिँ उसको एउटा कुरा थियो, दाइ म चाहिँ फिल्म रोक्दिनँ। चाहिँ अचम्म परेँ कि उसलाई सान्त्वना दिन गएको थिएँ, तर तपाईँ टेन्सन नलिनु, म फिल्म बनाउँछु दाइ भन्दै थियो। भेट भएको थियो, भर्खर 3 दिन भएको थियो। त्यसपछि मैले धेरै कुराहरू सोचेँ, उसलाई पनि भने फिल्म नगरौँ, अब तिम्रो यो अवस्था छ, हामी फिल्म त भइहाल्छ नि भन्ने कुराहरू भइरहेको थियो। त्यसपछि उसले मलाई मेरो मनोबल नगिराइदिनु दाइ भनेपछि चाहिँ एकदम गाह्रो भयो। धेरै पछि मैले यो कुरा बोले पनि थिएन। अनि त्यसपछि हामी फेरि अर्को घटना भयो, म त्यो घटनाहरू भन्दिनँ पनि। अनि हिजो साँझ मात्रै अर्को घटना सुनायो उसले। अनि यस्तो नमजा भयो कि रातभरि निदाउनै सकेन म। अनि म पनि भर्खर हजुरआमा बितेको थियो, गाउँ 3 दिनको लागि गएर आएको। अब बाँकी हामी अरू जेसुकै होस्, फिल्म जनकको लागि चल्नुपर्छ मेरो चाहना चाहिँ। जनकको पैसा जति लगानी उसको भएको छ त्यति मात्रै भइ के अरे रिटर्न आइदियो भने म यति खुसी हुनेछु कि सायद मैले जिन्दगीमा यो टाइपको देखेको थिएन, त्यो देखेको छु। जनकको लागि भए पनि यो फिल्म चलोस् भन्ने मेरो चाहना छ। बरु कहाँ झुक्नुपर्छ, कसको खुट्टा ढोक्नुपर्छ, म ढोक्न रेडी छु।